मर्निङ सबैजनालाई। र अब फेरि मेरो ड्युटी भयो। यहाँ आज भोलिको दिन पनि अब भन्नु पाएन, जानै पर्यो ड्युटी। अब म जाँदैछु, घरबाट निक्लिसकेँ साथीभाइ। अब हेरौँ कहाँ कहाँ जाने पर्ने छ। अहिले अब एनजिपीमा चाहिँ यस्तो डरलाग्दो अब उयो मान्छे आउनु थालेछ कि यस्तो डरलाग्दो उयो है, जाम है। तपाईँहरू देख्न सक्नुहुन्छ।
শশীকান্ত চলো হবে, শশীকান্ত আমরা দেখে যাবো।
এই জলটা ফেলছে
শশীকান্ত, হ্যাঁ চল।
রে, হাত পা। এই পাহাড় তো বিহার হয়ে গেছে, পাহাড় তো বিহার হয়ে গেছে। আমি তো বোঝাই যাচ্ছে না পাহাড়ে এসেছি না বিহারে।
अब चाहिँ म आइपुग्यो होटेल। लौ साथीभाइ, म चाहिँ अहिले अब होमस्टे आइसकेको छ। बबल के हो, बबल ब्लेस अरे, बबल ब्लेस भन्ने होमस्टे। अब यहाँ कस्तो छ भनेर तपाईँहरूलाई भित्र लगेर जाँदैछु है। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो टेन्ट हाउस, चारवटा रुम यस्तो छ यहाँनिर। लौ त साथीभाइ हो, म चाहिँ आज यहाँनिर आइसकेको छु। बबल्स होमस्टे कटेजहरू देख्न सक्नुहुन्छ। सिधा यहाँबाट तपाईँको वेदर क्लियर भयो भने माउन्टेन्स यता चाहिँ माउन्टेन्स यहाँ पर देख्दै गर्नुको लागि चाहिँ यहाँनिर त्यो सानो जिप गाडी रहेछ, त्यहाँ आएर त्यो राइड पनि गर्नु सक्नुहुन्छ तपाईँहरूले। वेदर राम्रो भयो भने चाहिँ एकदमै दामी जग्गा छ यो टी गार्डनको बिचमा। र तपाईँहरूलाई के कसो लाग्यो फेरि सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूको ग्रुपमा साथीभाइहरूमा। ल साथीभाइ, बबल्स होमस्टेको चाहिँ यस्तो छ। यतापट्टिबाट चाहिँ हावा पानी आयो भने नि केही नहुने, बलियो एकदम बलियो टाइपको। ल मेरो गेस्टहरू पनि अलमोस्ट रेडी भइसकेको छ। गुड मर्निङ, हेलो, कैसा रहा आज का?
क्लाउडी है, दिखा नहीं।
कुछ नहीं दिखा ना? Good morning.
High बोलो To the vloggers.
हाय।
Darjeeling में दिखाई दे रहा है।
दार्जिलिङ में यहाँ से थोड़ा कुछ दिखाई दे रहा है,
বললাম না ফটো দিয়েছে লোকে।
थोड़ा क्लियर दार्जिलिङ में है। यहाँ से बेचारा अभी हमारा गेस्ट यहाँ पर रुका था ये बबल्स होम स्टे में, इसमें टेंट हाउस में। लेकिन यहाँ से एक्चुअली वेदर क्लियर होने से एकदम माउंटेन्स व्यू एकदम क्लियर दिखता था यहाँ से पीछे में, लेकिन आज कुछ नहीं देखा, कुछ नहीं दिखा बोल रहा है। लेकिन दार्जिलिङ में थोड़ा अच्छा था। ठीक है, बाकी सब ठीक है तो कौशिक दा सब ठिक है ना?
हाँ सब ठीक है।
ओके, ल्याएर आउँदैछ लगेज। अब मेरो गेस्टहरू चेकआउट हुँदैछ यहाँबाट। गेस्ट फेरि गेस्टले आफै लगेज हाल्दैछ, अब कस्तो चाहिँ होला फेरि। अब त्यही राख्थ्यो। ल त साथीभाइ, अब चाहिँ हामी निक्लेको, गेस्टहरू पनि सबै निक्लिसक्यो चेकआउट गरेर। अब हामी उठ्यो गाडीमा, अब हामी जानेछौँ फेरि छोटा मङ्वा जानेछौँ।
যা উঠে পড়। আমি তো
बाटोमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि अलकत्र भन्ने चाहिँ नाम निशाना छैन रहेछ है साथीभाइ हो। यस्तो बाटो रहे हिँड्नै पर्छ, के गर्नु। लौ साथीभाइ हो, अब कहिलेकाहीँ अफरोड ड्राइभिङ पनि गर्नै पर्ने हुन्छ, त्यसले गर्दाखेरि अहिले म चाहिँ अब यो बाटो हिँड्दैछु। लौ त साथीभाइ हो, अब हामी दार्जिलिङ ब्लोसम इको टुरिज्म भन्ने होमस्टेमा चाहिँ आइपुगिसक्यो। र यहाँनिर छोटा मङ्गवा, ल हाम्रो गेस्टहरू आइसक्यो यहाँनिर, अलिक छिटो आइपुग्यो हामी। ल अब भनेर यहाँ डाँडामा बसेर ओह्रालो हेरौँ न त, ओह्रालोतिर मजाले। ए माथि त कालो कालो हुन थाल्यो, तल चाहिँ अब एकदम मजाको गाउँहरू देख्दैछ। वेदर क्लियर दामी भएको भए चाहिँ यहाँ पारी कालिम्पोङ पनि देख्थ्यो। वेदर आज त्यति राम्रो छैन। अहिले चाहिँ भने म यहाँनिर भ्यू पोइन्टपट्टि जाँदैछु। भ्यू पोइन्टबाट अझै के के कस्तो देख्दो रहेछ तपाईँहरूलाई भिडियोमा लिएर आउने कोसिस गर्नेछु। होमस्टे चाहिँ यहाँनिर एकदम मजाको छ। अब हावा चाहिँ जोडको चल्दो रहेछ साथीभाइ हो यहाँनिर। ओ बस्ने हावा घर। म अझै पर जान्छु, पर गएर चाहिँ भ्यू पोइन्टबाट के कसो देख्दो रहेछ त हेरौँ अब त्यहाँ पुगेर। आम्बो एकदम ढुङ्गाको डिल डिल पो रहेछ त बाफ्रे यहाँबाट। ए आमा यता उकालो त कालै भयो वेदर खै के भयो। अझै ऊ पर डाँडामा जान्छु म, तपाईँहरूलाई देखाउँछु है त। यहाँबाट जान्छु। ए बाटो अलिक उयो रहेछ। अब यहाँनिर नयाँ मान्छेहरू हिँड्नु चाहिँ अलिक सक्दैन होला, अलिक अप्ठ्यारो रहेछ त हौ। बर्खामा भनेर चिप्लिन्छ कि हो। ए माथिबाट होइन, अब चाहिँ भने म एकदमै छोटो मङमायाको यो एकदम डाँडामा जाँदैछु। यो डाँडाबाट चाहिँ के कस्तो भ्यू पोइन्ट देख्छ त भनेर तपाईँहरूलाई पनि लिएर आउँछु है त। अलिक हिँड्नु पर्दो रहेछ निकै। वाउ आम्बो दामी। ए ऊ तल गाउँहरू, ए तल बडा मङमाया। ल साथीभाइ हो, यहाँ तल यो सबै गाउँहरू चाहिँ बडा मङमाया हो।
यहाँ तल कहाँनिर गुम्बा, गुम्बा अलिकति देख्दैछ तल। यो एरियामा चाहिँ एकदमै हाम्रो दाजुभाइहरूमा ले पनि बहुत राम्रो काम गर्नुले हेरिसक्नु भएको हो। कतिजनाले हेर्नु भएको छैन भने आएर हेरिदिनु होला। हाम्रो यो एरियामा चाहिँ हाम्रो एकदमै चर्चित साथी युट्युबर हुनुहुन्छ, उहाँको नाम चाहिँ रब र भनेर चिन्छ, सायद देश विदेशको मान्छेले उहाँलाई चिन्नुहुन्छ हामीलाई भन्दा पनि ज्यादा। र उहाँको गाउँ चाहिँ भन्नुपर्दाखेरि नि उहाँको गाउँ चाहिँ उहाँनिर रहेछ, यहाँ पर क्या। उहाँले एउटा होमस्टे गोर्खा हाउस भनेर चाहिँ एउटा होमस्टे खोल्नु भएको छ त्यहाँनिर। त्यो जग्गा हो यहाँनिर देख्नुहुँदैछ नि सेतो सेतो त्यहाँनिर। त्यो पनि अहिले तपाईँको त्यहाँ जानु सकेछ भने, किनभने मेरो एकछिन आफ्नो अब यहाँनिर ड्युटी छ, ड्युटीले गर्दाखेरि म अहिले यहाँनिर यसो घुम्नु आइरहेको छु यो ठाउँमा। हेरौँ के कसो रहेछ। तल हौ तल यो उयो देख्दैछ, टिस्टा ब्रिज हो त्यहाँ देख्दैछु। आज चाहिँ मेरो जानुपर्ने चाहिँ खासमा चाहिँ यहाँ तल त्यो फार्म हाउसमा जानुपर्ने थियो, तर फार्म हाउस चाहिँ आज उनीहरू फार्म हाउस जाँदैन अरे। त्यसले गर्दा मेरो गेस्टहरू चाहिँ अहिले यहाँनिर एमके प्रधानज्यूको, जुन उहाँ अङ्कल त बित्नुभयो, एमके अङ्कलको होमस्टेमा आएर चाहिँ हामी यहाँनिर बसेको छौँ। त्यो चाहिँ कहाँ भन्दा छोटा मङमाया एकदम डाँडामा दार्जिलिङ ब्लोसम भनेर भन्छ उहाँको होमस्टेको नाम चाहिँ। एकदमै राम्रो, यो एरियामा सबभन्दा राम्रो होमस्टे उहाँको छ, दार्जिलिङ ब्लोसम। ओके, के कसो लाग्यो त तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई अझै राम्रो राम्रो भिडियोहरू ल्याएर आउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला है। यहाँभित्र चाहिँ डाइनिङ हल उनीहरूको। लौ त साथीभाइ, आजको टुरको प्रोग्राम यति नै रह्यो र जे जसो थियो जस्तो थियो त्यस्तै लिएर आएँ र तपाईँहरूले हेर्दै गर्नु होला। भोलि अर्कै लिएर आउनेछु। र अहिले चाहिँ भने अब म यहाँनिर मेरो गाडी आइसकेको छ यहाँनिर दार्जिलिङ ब्लोसम इको टुरिज्म छोटा मङमा। र अब चाहिँ भने आजको भिडियो यहीँ तपाईँहरूसँगै बिदा लिन चाहन्छु। ओके, हेर्दै गर्नु होला, बाई बाई। लौ त साथीभाइ, अब टिस्टाको पुरानो ब्रिटिस टाइमको पुल छ नि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यो पुलले पनि अब शान्ति पाउने भएछ छिटै नै। अब यो पुल अलमोस्ट यो अब अलमोस्ट भइसकेको छ, यहाँबाट यो कम्प्लिट भइसकेको छ। अब यहाँबाट टिस्टा दार्जिलिङको लागि यो पुल कम्प्लिट। र अब यो ब्रिटिस टाइमको यो माथिको जुन चाहिँ पुल छ नि, यसले शान्ति पाउने भयो बिचरा। कति वर्ष थेक्यो यसले, बहुत काम गर्यो। बल्ल बल्ल अब यहाँनिर नयाँ नयाँ आएछ साथीभाइ। अब चाहिँ कम्प्लिट हुँदै रहेछ, फिनिसिङ हुँदैछ। अब यहाँ रङ पचेर भइसकेको छ। कहाँबाट कहाँ कति किलोमिटर भनेर त्यहाँनिर बोर्डहरू पनि लेखिसकेको रहेछ। दामी भयो ब्रिज चाहिँ, दुईवटा लाइन अप डाउन।
अब यो पुलले चाहिँ बल्ल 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 शान्ति पाउने भयो, तपाईँहरू देख्न सक्नुहुन्छ। हेलो, हाँ उधर ही है, मैं आउने से होगा। Okay okay. ब्रिजले पनि अब यो सानो ब्रिजले शान्ति पाउने भयो। अब नयाँ हुँदैछ यहाँनिर, छुटकारा पाउने भयो। नयाँ ब्रिज ओपनिङ हुनै आँटेको रहेछ, रङहरू गर्दै रहेछ, रङ नसुकेको कारणले गर्दाखेरि अहिले तपाईँको यो ब्रिज चाहिँ यो भएको छैन रहेछ। ल त साथीभाइ, आजको टुरको प्रोग्राम यति नै रह्यो र जे जसो थियो जस्तो थियो त्यस्तै लिएर आएँ र तपाईँहरूले हेर्दै गर्नु होला, भोलि अर्कै लिएर आउनेछु। र अहिले चाहिँ भने अब म यहाँनिर मेरो गाडी आइसकेको छ यहाँनिर। लौ साथीभाइ, बाटोमा एकैछिनमा रात परेको जस्तो भयो फेरि यहाँनिर। आमामा एकदम अन्धकार, हेडलाइट बालेर हिँड्नु पर्दैछ, हेडलाइट बाल्दा पनि केही देखेको छैन। बाफ्रे हो, गाडीहरू डराउँदै आउँदैछ। जो जो जान्छ गाडीहरू एकदम हेडलाइट बालेर आउँदैछ। दिनको 3 बज्दैछ अहिले, टाइम भन्नु पऱ्यो भने चाहिँ